आज धेरै वर्ष पछाडि चाहिँ यहाँ आएर चाहिँ हामीले चाहिँ यो बनरोटी खाजा खाँदैछौँ है। यो चाहिँ तुर्के भन्ने एरियामा यसरी खाइँदैछ। यो खाजा खाने चाहिँ आज चाहिँ सौभाग्य मिल्यो धेरै लामो समय पछाडि। अनि यो दोकान चाहिँ नजिक पर्छ है। ओ यहाँबाट गाडीको पनि रहेछ होइन, मौरीको ढुँड पनि रहेछ। यो दोकानलाई चाहिँ के दोकान भनेर चाहिँ मान्छेहरू आउनुहुन्छ?
यहाँको दोकान
हजुर, थाहा भएन। सट्टा आउने यो तल्लो दोकानमा आउने होइन।
तल्लो दोकान नि साइला भन्छ नि।
हो, साइलाको दोकानमा चाहिँ आएर चाहिँ हामी खाजा खाँदैछौँ है यो तुर्के भन्ने एरियामा। अनि ताजा ताजा यहाँ समोसा रहेछ होइन, डोनटहरू, अनि बोइल्ड एग रहेछ, चना मटर सब्जी होइन। दोकान यस्तो रहेछ। मौकाले गर्दा चाहिँ आज हामी चाहिँ यो ठाउँमा चाहिँ लामो समय पछाडि आएर भए पनि खाजा खाँदैछौँ, खुसी लाग्यो। साउनीलाई पनि देखाइदिन्छु ल। यो साइला दोकान भनेपछि यहाँ आएर चाहिँ खाजा
पर्फेक्ट हो।
हजुर, सबैजनाले यहाँ आएर खाजा खानु होला, मिठो रहेछ है यहाँको सब्जीहरू। अनि हेर्नु ताजा ताजा एकदम तातो छ, बोइल्ड एग भयो, डोनट भयो होइन। हस्, अब खाउँ है।
रासोपाको माल आउँछ भन्दा जसलाई नि थाहा छ नि, पहिले नै थाहा भएकै कुरा हो नि त।
अहिले अब
तर नपत्याएका पो त मान्छे।
म नि भन्छु त्यहाँ यताउति गरौँला गरौँला, त्यहाँ
संसारै जहाँ जहाँ भए नि जस्तो भए नि उम्मेदवार हेरेन मान्छेले।
अब त्यही जग्गा किन्नुपर्छ भनेको कहाँ आउँछ अहिले घर
माओवादीको 64को भन्दा राम्रो जनलहर छ त भनेकै हो नि।
हरेक जिल्लामा यो बालेन्द्र रवि पुगिदिएको थियो भने सबै सोलोलाई एक विपक्षी सिपक्षी कोही नहुने रहेछ।
यो राष्ट्रसभाको क्रेज बढ्नुको कारण भनेको बालेन हो क्या, रवि होइन क्या।
बालेन हो, बालेन हो।
बालेन त हो नि, बालेन त खै के देख्छ न त्यहाँ।
कसले तँलाई मार्छन् भन्ने त हेलिकप्टर नराखिकन फर्काएर लिएर आएछ काठमाडौँ भने।
आज त त्यस्तो साफ सुथरा राखेको थियो भनेर भन्छ के जान्नु।
अनि सुरक्षाकर्मीले नै नबस्नु यहाँ भन्यो अरे। गोरीलाई जितेर प्रधानमन्त्री हुनु पनि यो त अनि विश्व प्रति भइहाल्छ त।
सानो होइन, सानो होइन, सानो होइन नि।
मिडिया बाजी बढी भयो क्या राष्ट्रसभाको खासमा भन्नुपर्दाखेरि क्या। तपाईँको अमेरिकन न्युजले के लेखिदियो भन्दाखेरि बालेन भनेको 100 जना मान्छे मध्येमा एउटा ऊ मान्छे हो के फेमस मान्छे हो भनेर लेखिदियो उसले होइन। त्यहाँबाट बालेन रविको फोटो हालेर तपाईँको जापानिज पत्रिका, कोरियन पत्रिकाहरूले न्युज लेख निकालिदिन थाल्यो।
तपाईँलाई नि बालेन कसरी झापा गएको छ भने उनले सर्वेक्षण गरिभरि अब म चुनाव यसरी जित्छु भनेर बुझिभरि गरेर रेजोल्युसन गरेको हो। हेर्नु त्यस्तो मान्छे हो ऊ, पहिले नै क्यालकुलेसन गरेको हो नि त उसले।
त्यो त जित्छ भने राम्रै मान्छेलाई जित्छु भनेर भिड्न गएको नि हौ कोही विषयमा।
भिन्न गएको थियो अनि पहिले त काठमाडौँमा पनि त
नभए चुनाव हार्न जान्छ त उहाँ
बालेन काठमाडौँ उठ्यो भए हार्छ।
कहाँ हार्छ?
मेयर भएर सबै घर भत्काएर मान्छे रुइरहेका थिए।
त्यो त भत्काउनु पर्ने नीति नियमकोले घर भत्काएको छन् नि।
त्यही त मान्छे त रोएका थिए क्या त्यहाँ।
तपाईँले बाटामा घर बनाएर बस्ने हो,
त्यति बेला तपाईँको त भनेको रहेछ नि त, नोटिस दिएको रहेछ होइन। तर यिनीहरू त भित्रभित्रै नोटिस राखेर त यिनीहरूको आफ्नै त झोले झ्याम्टेहरूले नदिएको रहेछ नि त खासमा।
त्यो त हो त।
त्यो सुकुवासी बस्तीमा पनि उसले नोटिस पठाएको रहेछ नि त।
अनि के गर्दो रहेछ भनेर ऊ गर्दैन पो त। नीति नियममा त बस्नु पर्यो नि जसले पनि।
अनि
त्यहाँ केही न केही अखाडा बनाउँथे क्या, त्यहाँ सबै घर भत्काइदियो भनेर कुरो निकाल्थे।
तपाईँ यहाँ बाटोमा घर बनाएको छ भत्कायो भने विषयले हुन्छ
यति अब थाहै नपाइकन किन्नेले किने, पैसा सबै कमाएर खाने आए त्यहाँ।
होइन नि। ती किनेका होइन नि, सबै उसमा बनाएको सार्वजनिक ठाउँमा नि
कोही कोही होइन, त्यहाँ कतिले त बेचेका छन्, कतिजना रोएको देखियो नि त हामीले पनि।
आफ्नो घर अनि पर
त्यहाँ मैले 10 वर्ष कमाएको सम्पत्ति सबै मेरो यहीँ थियो भन्ने मान्छे कति थिए, तिनीहरू सबै हेरियो नि त। हेर्नु त, विदेश गएर कमायो, मैले 24 वर्ष कमाएर चाहिँ ल्याएर हालेको मेरो लडाइदियो घर भनेर कुनै दुईटी महिला देखेँ मैले।
तपाईँलाई हाम्रा जिल्लाका विद्यार्थी लगेर निःशुल्क पढाइदिइरहेको छ काठमाडौँमा हौ बालेनले
त्यसले उसले के गर्छ, दिन्छ होला, दिन्छ।
होला।
राजु पाण्डे भन्ने मान्छे बालनको गुरु नै रहेछ नि, के यत्रो डर लाग्दो। उसो गर्नुपर्छ भने टेर्दै टेरेन त, पुलिस सुद्धा जाइ लाग्यो उसलाई, नगरका पुलिसलाई, अर्का पुलिसहरू टेरेन।
अनि रविले भनिसक्यो त अब रविलाई जेल हाले पनि बालेन आइसकेको छ, देश बनाउँछ भनिसकेको छ उसले।
सक्यो त।
मलाई।
आज चाहिँ म मनोकामना यहाँ ज्वेलरीमा आएर चाहिँ यहाँ हाम्रो दाईहरूको चाहिँ चिनो लाँदैछु है, एउटा चाँदीको चिनो। हात पनि कस्तो खैनी खैनी भयो ट्याक्कसँग नै। अनि यहाँ तिनमुखे हो दाजु, यो तिनमुखे रुद्राक्ष भएको चाहिँ एउटा चाहिँ सिक्री किन्दैछु। हजुर, यो चाहिँ उहाँले मलाई गिफ्ट दिनुभएको है, तिनमुखे रुद्राक्ष। अनि यो तलतिर माथितिर चाँदीले खपेको। यो जहिलेसम्म म रहन्छु तहिलेसम्म यो चाहिँ राखिराख्नेछु मेरो साथमा है। मनोकामनाको दिदी हुनुहुन्छ। बिलबुकै भेट्नु भएन हाम्रो। हजुर, छोरी पनि हुनुहुन्छ, काका पनि हुनुहुन्छ। यो काका र म हामी चाहिँ हिँड्दै हिँड्दै आउनुपर्ने थियो। देऊ न कति एकपल्ट काउन्ट गर्नु न। यो चाहिँ उसमा हाल कालोमा 1 18
17,500 होइन?
17,500ले त हुँदैन है साहुजी।
17,500 दिनु न भयो।
17,500 अघि भन्दै हुनुहुन्थ्यो, मैले बिल खोज्दै हुनु मलाई लगाएर। ल दिदी बस्न सजिलोसँग